हेलो नमस्ते हजुर, स्वागत छ यहाँहरूलाई मेरो यो नयाँ भ्लगमा। आज म धेरै पछि चाहिँ यसरी भ्लग हाल्दैछु। अघि दिउँसो पनि एउटा सानो चुट्टा हालिदिएको छु, भ्लग आउँदैछ भनेर जानकारी दिनको लागि हालेको त्यो चाहिँ। अहिले म पेप्सी कोलाबाट यो गट्टा बाइक त उडेर आउँछ त यार, के हो पारा यस्तो। गट्ठाघरतिर जाँदैछु छोरीलाई स्कुलमा लिनलाई। टाटा टियागोमा इलेक्ट्रिक गाडी, म र भान्जा छौँ यतापट्टि, भान्जा खान। अनि हामी चाहिँ भान्जा होस्टेल छुट्टी भएर भोलि शिवरात्रि भएको भएर चाहिँ आज भान्जा आएछन्। अहिले चाहिँ म गाडीमा यसरी गइरहेको छु। टाटा टियागो एकदम आरामदायी छ यात्रा टाटा टियागोको। म यसमा चाहिँ चितवन दुईचोटि र झापा एकचोटि पुगिसकेको छु। झापा जाँदाखेरि दुईचोटि चार्ज गर्नु पऱ्यो भने चितवन जाँदा चाहिँ चार्ज गर्नु परेन। फुल चार्ज काठमाडौँमा गएर हिँडेपछि चितवनमा चाहिँ गर्नु परेन। चितवन पुगुन्जेलसम्म चाहिँ 25% बाँकी थियो, 75%मा म चितवन पुगेँ। त्यसपछि चितवनमा गएर फेरि फर्किँदाखेरि चाहिँ मुलकोटमा फेरि एकचोटि गर्नु परेको थियो। अहिले चाहिँ म टाटा टियागो चाहिँ एकदमै के भन्नु अब खर्च पनि कम भनौँ न, इलेक्ट्रिक भइसकेपछि होइन, इलेक्ट्रिक भइसकेपछि खर्च पनि कम हो। र यसको सर्भिसिङ चार्ज पनि एकदमै थोरै। मैले फर्स्ट सर्भिसिङ अस्ति कहिले गरेको थिएँ, जम्मा 120 रुपियाँ तिरेको थिएँ, मै छक्क परेँ त्यति बेला चाहिँ 120 रुपियाँ तिर्दाखेरि चाहिँ। अहिले चाहिँ म ट्याक्क अब यहाँबाट भक्तपुरतिर सर्लक्क लागिन्छ यसरी। यो मालाले डिस्टर्ब हाने जस्तो छ नि त फेरि यहाँ, ल भन्छ खिचाएको एकछिन ट्याक्कसँग। अहिले मेरो 36% चार्ज छ, 36%ले 95 किलोमिटर देखाएको छ। यसको कम्पनीको भनेको चाहिँ 100%ले भनेको चाहिँ कति भन्दाखेरि 315 भनेको, तर 315 आउँदैन, 180देखि 200 किलोमिटर 100%ले। प्रत्येक 1%मा 2 किलोमिटर कुद्छ, 1%मा 2 किलोमिटर।
315 दिँदैन?
315 खासै दिएको छैन यसले, 315 दिएन। त्यो त अब रोड टेस्ट कहाँ गरेको त्यो अनुसार हो नि त देखाउने भन्ने कुरो चाहिँ। अहिले चाहिँ हामी कुदाउन एकदम आनन्द छ, जम्मा ब्रेक र एक्सिलेटर हो, क्लच छैन, गियर पनि छैन, यही हो रिभर्स, यता रिभर्स, न्युट्रल स्युट्रल यस्तै हो, न्युट्रल, स्पोर्ट्स। स्पोर्ट्समा चाहिँ मैले कुदाएको छैन है, स्पोर्ट्समा मैले कुदाएको छैन किन भन्दा आवश्यकता परेको छैन स्पोर्ट्सको, रिभर्स भइहाल्यो। अब हामी भक्तपुरतिर लागिसकेका छौँ, छोरीलाई स्कुल लिनको लागि हिँडेको। एकदम मजा छ है, मजा छ यो गाडी कुद्न चाहिँ एकदम मजा छ। टाटा टियागो इभी एकदम बवाल मजा आउँछ। त्यत्रो अस्ति मुगलिनसम्म पुग्दा कच्ची बाटो हुँदाखेरि पनि कतै पनि तल चाहिँ कतै छैन यो गाडीले चाहिँ होइन। अब चलाउनु पनि राम्रै चलाएको थिएँ मैले, स्पिड पनि कुदेको थियो है, उता चाहिँ राम्रो कुदेको थिएँ मैले, स्पिड राम्रो हानेको थिएँ। टाटा टियागो इभी अहिले एकदमै चलेको मार्केटमा गाडी, त्यही भएर मैले पनि कुदाउँदैछु है। गट्ठाघर चोक आइपुगेका छौँ अहिले हामी। अघि 36% थियो, अहिले 35% चार्ज छ। यो चार्जले आज चार्ज गर्नुपर्छ होला, बेलुका गाडी चार्जमा राखिदिनुपर्छ। भान्जा के को छुट्टी रे तिम्रो आइतबारसम्म?
शिवरात्रि के को छ छुट्टी?
जम्मा शिवरात्रि एक दिन छुट्टी अनि सधैँ छुट्टी आइतबार छुट्टी के खालको त नि त्यस्तो कलेज यार।
के को छ क्या अरू नि सन्डेसम्म छ सरकारी बेला।
What is this para bro? हरियो बत्तीमा बाटो काट्ने, रातोमा रोकिने। यस्तो छ। म नानी सुतिरहेको हो कि उठेको हो कि, छोड न सर यार, के हो?
लगाउँदै हिँड्छ यार।
त्यहीबाट लग्नु भएको भयो नि त।
अहिले फर्किने बाटो फेरि उता उता निस्किन पाइयो।
ए स्कुटर लानुभएको छ माइजूले?
कसले? अँ, स्कुटर त देखिहाल्थ्यो नि नलगेको भए त अघि। मकै पोल्न नि कहाँ कहाँ बसेर पोल्छन् पोल्छन् मान्छेहरू यार। होइन, बाटोमा राखेर पोल्यो हुन्छ नि त।
बालेनले उडाइदिन्छ अहिले।
यहाँ त बालेनको एरिया होइन नि त।
होइन, त्यतिकै।
कस्तो घाम आयो यार आमा। यहाँ अस्ति एउटा बुढो मखन्ने खोजेर
यहाँनिर के भन्थ्यो?
यो लुकिङ ग्लासले छोएछ त्यो कता हो, मलाई थाहा छैन छोएको, छोयो भन्छ।
ए अँ अँ के भन्दै थियो?
गाडी चलाउनु भएपछि हेरेर हिँड्नु पर्दैन, तपाईँ पनि गाडीमा टाँसिँदै आउने होइन नि त भन्दाखेरि सरी बुवा हजुर सरी भने मैले होइन।
अँ
बुढो त झन् जङ्गिन्छ यार, मलाई रिस उठ्यो। बाटो हेरेर हिँड्नु पऱ्यो नि त भने गाडीको बिचमा हिँडेर हुन्छ त भन्दै। ल हामी स्कुल आइपुग्यौँ। अब नानी लिएर आउँछौँ, भित्र खिच्न मिल्दैन, त्यही भएर यहाँबाट अहिले स्टप। मैले चाहिँ छोरीलाई लिइसकेँ स्कुलबाट। अब यहाँनिर आइसक्नु भएको छ। आज के के खाएर आउनुभयो भन्नुहोस् न, के खायो आज?
पापाले सोध्ने।
पापालाई सोध नि त नि, के सोध्ने? अगाडि बसेर फेरि सिट बेल्ट चाहिँ बाँधेको छु है मैले, फेरि बाँधेको छैन भनेर कमेन्ट गर्नु होला। सिट बेल्ट बाँधेको छ
छैन।
छैन हौ?
छ छ छ।
अँ छ छ है, अँ छ।
यहाँ छ नि।
अनि के खायो आज, के के पढ्यो भन त?
त्यस्तो त्यो भएर त।
के भयो त?
जुत्ता।
जुत्ता के भएछ?
हिजो मान्छे नि उतो भयो।
उतो भयो भनेको चाहिँ के के हो?
डल्लो छ।
हो र?
यति धेरै घर।
अँ अनि
ऊ नाना। बाबु न गल।
हजुर हो र? ए अनि आज के के पढेर आयो भन त? के के पढेर आयो छोरी आज?
आज कपी।
कपी मात्रै पढेको?
आज कपी म्यापल नि म्याप कप।
कपीमा पढाएको आज म्यामले? टोली कहाँबाट आयो यत्रो टोली यार, आम्मा।
होइन बसवालाको।
अब चाहिँ हामी घरतिर लागौँ होइन छोरी?
आज मैले गर्न आएन आएन।
के आएन?
घर।
घर आएन? कहाँबाट आएन घर?
मेरो बस।
तिम्रो बस हो?
मेरो बस हो त्यो, सैनिकको बस हो।
ए भनेपछि त्यस्तो छोरी। ल गठा चोकको यो रातो बत्तीमा छौँ हामी अहिले।
स्कुलको नानी लान्छु यो गिजेको।
स्कुलको नाना कहिले लाउँछौ?
यो म त यो गिजेको।
युकेजीको हो कि एलकेजीको?
गिजेको म जागेर लान्छु नि।
अँ एलकेजीको। अब एलकेजीमा पुगेपछि ए अहिले कतिमा पढ्छौ? अहिले कति क्लासमा पढ्छौ तिमी?
म त स्कुलको जागा लाउँछ नि भन्छु।
स्कुलको ज्याकेट लाउँछौ अनि पढ्छौ? ए ओके छ त। अब स्कुलको ज्याकेट लाउने हो?
यो त। बाबा।
हजुर। के हो?
उको बाबाको घर आएछ।
कसको घर?
घर हौ यो भनेको? कुन घर आयो छोरी? ए कसको घर हो? ए तिम्रो घर हो। ए ल है त, अहिले हामी घर आइसकेका छौँ, बेबी र हामी। अब आजको भ्लग चाहिँ हामी यहीँ सक्छौँ। किन के भयो, गल्यौ? पानी खाने? पानी माथि गएर खाने, अब कोठा गएर पानी खाने। गली चिनी पनि गाडीमा आएर। अब हामी यहाँबाट निस्केर आजको भ्लग चाहिँ इन्ड गऱ्यौँ यहीँनिर। अब फेरि भोलि अर्को नयाँ भ्लग के हुन्छ, कृपया च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, बाई बाई, जय नेपाल।